नमस्कार, म रामप्रसाद गौतम, नेपाल कृषि वन बिउ बिजन केन्द्र काठमाडौँ कोटेश्वर बालकुमारीको पुलसँगै रहेको संस्थाको व्यवस्थापकीय निर्देशक। हाम्रो नेपाल कृषि वन बिउ बिजन केन्द्रले विगत 2052 सालदेखि निरन्तर वन, डालेघाँस, जडीबुटी, भुइँघाँस, अर्नामेन्टल प्लान्ट, धार्मिक प्रजातिहरू लगायत अन्न तरकारीको बिउको सङ्कलन, प्रशोधन, भण्डारण र बिक्री वितरणको कार्य गर्दै आइरहेको कुरा म यहाँहरूलाई अवगत गर्दछु। त्यसैगरी नेपाल कृषि वन बिउ बिजन केन्द्रले सङ्कलन, प्रशोधन, भण्डारण गर्ने गरेका बिउहरूमध्ये आज हामी अर्नामेन्टल बिउको बारेमा यहाँलाई केही जानकारी गराउने जमर्को गरिरहेका छौँ। जसमध्ये गुलमोहर छ। गुलमोहर यो सदाबहार हरियो रहने फुल हो। यसलाई चाहिँ हामीले 1000 मिटरको दूरीसम्म गर्न सक्छौँ भने यो मझौला आकारको 12 देखि 15 मिटर अग्लो हुने छिटो बढ्ने पतझर प्रजातिको कपासी बोट हो। यो चाहिँ बिउबाट हामीले प्रसारण गर्छौँ। त्यसै यसको दाउरा, सौन्दर्य सामग्रीहरू बनाउन सक्छौँ। यो चाहिँ हाम्रो स्थानीय आयातित चिज हो। यसलाई यसको बिउ सङ्कलन गर्नलाई माघ फागुनमा सङ्कलन गर्न सकिन्छ भने यसलाई रोपण गर्ने अथवा बिउ नर्सरीमा राख्ने चाहिँ फागुन चैत महिनामा हो। यो बिउ अर्थोडक्स हो। यसलाई प्रति किलोग्राम चाहिँ 1800 जति बिउहरू हुन्छ भने यसको बिउ सङ्कलन गर्नका लागि 2जना मान्छेको आवश्यकता पर्छ र यो बिउ भण्डारण गरेर चाहिँ 2 वर्षसम्म हामीले राख्न सकिन्छ। बिउ रोप्नुभन्दा पहिला चाहिँ हामीले 24 देखि 48 घन्टा चिसो पानीमा भिजाएर बिउलाई रोप्नु पर्दछ र बिउ उम्रन लाग्ने समय भनेको 1 देखि 4 हप्तासम्म चाहिँ यो निरन्तर लाग्छ भने यसको अङ्कुरण प्रतिशत भने 60 देखि 85% अङ्कुरण हुन्छ र हामीले बिरुवा रोप्दाखेरि चाहिँ सधैँ मनसुन सुरु भएपछि वा जेठको 15 देखि साउन 15 भित्र सम्बन्धित फिल्डमा बिरुवा रोप्दा राम्रो हुन्छ। म यहाँहरूलाई नेपाल कृषि वन बिउ बिजन केन्द्रले सङ्कलन प्रशोधन गरेका बिउहरूमध्ये एउटा कपुरको बिउको बारेमा म जानकारी गराउँदैछु। यो कपुर भनेको समुद्र सतहदेखि 1500 मिटरको आसपासमा हामीले लगाउन सक्छौँ र यसका प्रमुख गुणहरू मझौला 20 देखि 30 मिटरसम्म अग्लो हुने सदाबहार प्रकाशीय कपासीय बोट हो यो। यसलाई प्रसारण गर्ने तरिका बिउबाट सानो हाँगा कटिङ गरेर पनि हामीले प्रसारण गर्न सक्छौँ। यसको मुख्य उपयोगिता काठ, दाउरा, कपुर, सौन्दर्य सामग्री बनाउने कुराहरूमा हामीले प्रयोग गर्न सक्छौँ भने यो चाहिँ हाम्रो आयातित हो र यो चीन र जापानबाट विशेष गरेर नेपालमा भित्रेको मानिन्छ र यसको बिउ सङ्कलन गर्ने भाद्रदेखि मङ्सिरसम्ममा यसको बिउ सङ्कलन गर्न सकिन्छ भने यसलाई नर्सरीमा हामीले बिरुवा राख्नका निम्ति बिउ रोप्ने फागुनदेखि चैतसम्म हो र यो कपुर चाहिँ अर्थोडक्स भित्र पर्दछ र 1 किलो कपुरको बिउमा 5000 देखि 6000 सम्म बिउहरू हुन्छन् भने कपुरको बिउ सङ्कलन गर्नका निम्ति 6 जना मान्छेको आवश्यकता पर्दछ र यो बिउलाई हामीले 1 वर्षसम्म भण्डारण गरेर राख्न सक्छौँ र कपुरलाई रोप्नुभन्दा अगाडि 24 घन्टा जति चिसो पानीमा यहाँले भिजाएर चाहिँ नर्सरीमा रोप्न सक्नुहुन्छ भने यसलाई चाहिँ उम्रन लाग्ने समय भनेको 30-35 दिनमा चाहिँ यो उम्रिन्छ र कपुरको उमार शक्ति अथवा यसको जर्मिनेसन प्रतिशत भनेको चाहिँ 50 देखि 70% हुन्छ भने कपुरको बिरुवा रोप्ने समय चाहिँ जेठको 15 देखि साउन 15 सम्म अथवा मनसुन सुरु भएपछि हामीले लगाउन सक्छौँ। नेपाल कृषि वन बिउ बिजन केन्द्रले सङ्कलन प्रशोधन भण्डारण गरेका बिउहरू वीरेन्द्र फुल, यो वीरेन्द्र फुल भनेको अर्नामेन्टल प्लान्टभित्र पर्छ भने वीरेन्द्र फुल चाहिँ समुद्र सतहदेखि 1600 मिटरसम्म हामीले लगाउन सक्छौँ। वीरेन्द्र फुलको प्रमुख गुणहरू चाहिँ सानोदेखि मझौला आकारको बोट हुन्छ भने 15 मिटरसम्म अग्लो पतझर चाहिँ बोट हो यो वीरेन्द्र फुल। यो वीरेन्द्र फुललाई प्रसारण गर्ने तरिका बिउबाट साना हाँगा कटिङ गरेर पनि यसलाई प्रसारण गर्न सक्छौँ भने यसको मुख्य उपयोगिता चाहिँ अर्नामेन्टल प्लान्ट सौन्दर्य सामग्री हो भने डाले घाँसमा पनि हामीले यसलाई प्रसारण गर्न सक्छौँ र यो वीरेन्द्र फुल चाहिँ हाम्रो स्थानीय पनि हो, आयातित पनि, दुईटै क्षेत्रबाट हामीले यसलाई हेर्न सक्छौँ भने यो वीरेन्द्र फुलको बिउ सङ्कलन गर्ने चाहिँ माघदेखि चैतसम्म हामीले बिउ सङ्कलन गर्न सक्छौँ भने नर्सरीमा बिउ रोप्ने वीरेन्द्र फुलको फागुनदेखि चैतसम्म हो।
र यो वीरेन्द्र फुल अर्थोडक्स बिउभित्र पर्छ र यो वीरेन्द्र फुलको बिउ प्रति किलोमा चाहिँ तपाईँको 50,000सम्म बिउ हुने यो मसिनो प्रजातिको बिउ हो। र यसको बिउ सङ्कलन गर्नका निम्ति हामीलाई चाहिँ 7 जना मान्छेको आवश्यकता पर्दछ भने यो वीरेन्द्र फुलको बिउ जीवित रहने अवधि चाहिँ 2 वर्षसम्म बिउ जीवित रहन्छ। र यो बिउ रोप्नुभन्दा पहिला उपचार गर्नुपर्छ। यसको उपचार विधि भनेको 24 घन्टासम्म चिसो पानीमा भिजाउने अथवा जैविक प्रविधिद्वारा चाहिँ यहाँले उपचार गर्न सक्नुहुन्छ। र बिउ उम्रन लाग्ने समय भनेको 2 देखि 3 हप्ता चाहिँ उम्रिन लाग्छ। र यो वीरेन्द्र फुलको अङ्कुरण प्रतिशत अथवा उमार शक्ति जर्मिनेसन भनेको 70 देखि 80% हुन्छ। र वीरेन्द्र फुललाई बिरुवा तयार गरेर रोप्ने समय भनेको जेठ 15 देखि साउन 15 अथवा मनसुन सुरु भएपछि यहाँहरूले जमिन गलेको बेलामा जहिले पनि रोप्न सक्नुहुन्छ। नेपाल कृषि वन बिउ बिजन केन्द्रको अर्को बिउ एउटा छ धुपी सल्लो, यसलाई राजा सल्लो पनि भनिन्छ। यो समुद्र सतहबाट 1800 देखि 3500 सम्मको मिटरमा चाहिँ धुपी सल्लोलाई रोपण गर्न सकिन्छ। र यो धुपी सल्लोको प्रमुख गुण भनेको ठुलो आकारको सदाबहार मध्यप्रकाशीय सुक्खा सहन सक्ने कपासीय बोट हो। धुपी सल्लोको प्रसारण बिउबाट गरिन्छ भने धुपी सल्लोको चाहिँ धुपीको काठ, धुपीको दाउरा, धुपी बनाउने, धुपीको पोल, फर्निचर, सुगन्धित तेल, सौन्दर्य सामग्रीहरू बनाउने चाहिँ यसको धुपीको मुख्य गुणहरू हो भने यो चाहिँ हाम्रो स्थानीय नै प्रजाति पर्छ। र यो धुपीको बिउ सङ्कलन गर्नका निम्ति मङ्सिरदेखि माघसम्म गर्न सकिन्छ भने यसलाई नर्सरीमा बिउ राख्ने समय भने चाहिँ फागुन र चैतमा यसको बिउ राख्न सकिन्छ। यो धुपी सल्लोको बिउ चाहिँ अर्थोडक्स हो भने धुपी सल्लोको 1 किलो बिउमा चाहिँ धेरै हुन्छ, 50,000 भन्दा माथि बिउहरू हुनसक्छ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। त्यसै गरी धुपी सल्लोको बिउलाई चाहिँ सङ्कलन गर्नका निम्ति 7 जना मान्छेको आवश्यकता पर्दछ भने यो धुपी सल्लोको बिउ चाहिँ 18 महिनासम्म चाहिँ हामीले भण्डारण गरेर राख्न सक्छौँ। र यसको रोप्नु पूर्व चाहिँ उपचार गर्ने खासै त्यस्तो उपचार विधि छैन। यहाँहरूले जैविक पद्धतिबाट उपचार गरेर धुपी सल्लोको ब्याडमा नर्सरी राख्न सक्नुहुन्छ। र यसलाई उम्रिन लाग्ने समय भनेको 1-2 महिना चाहिँ धुपी सल्लोलाई उम्रिन लाग्छ भने धुपी सल्लोको जर्मिनेसन प्रतिशत भने चाहिँ 40 देखि 60% मात्रै हुन्छ। र यहाँले बिरुवा तयार गरिसकेर सिसा कलम साइजको बिरुवा भएपछि यहाँले धुपी सल्लोलाई लगाउनलाई जेठको 15 पछाडि वा मनसुन सुरु भएपछि बिरुवाहरू लगाउन सक्नुहुन्छ। हाम्रो नेपाल कृषि वन बिउ बिजन केन्द्रले सङ्कलन प्रशोधन भण्डारण गरेका बिउहरूमध्ये अर्को मयूरपङ्खी धुपी भन्ने एउटा धुपी छ। यो धुपी साह्रै राम्रो धुपी हो भने यो धुपी सल्लो चाहिँ समुद्र सतहबाट 1800 मिटरको आसपाससम्म चाहिँ यहाँले धुपी सल्लोलाई लगाउन सक्नुहुन्छ, रोपण गर्न सक्नुहुन्छ, खेती गर्न सक्नुहुन्छ। यसको प्रसारण गर्ने तरिका चाहिँ बिउबाट अथवा यसलाई चाहिँ कटिङ अथवा तन्तु प्रसारणबाट पनि गर्न सकिन्छ भने धुपी सल्लोको मुख्य उपयोगिता चाहिँ अर्नामेन्टल प्लान्ट नै हो। सोधार हाम्रो घर छेउमा आँगनका वरिपरि लगाउने यो सानो झुप्पो परेको प्रजाति भएको हुनाले यसको चाहिँ यसलाई यसरी हामीले गर्न सक्छौँ। यसको मुख्य उपयोगिता भन्यो भने यो बिउ चाहिँ हाम्रो नेपालमा पनि हुन्छ, तर वास्तवमा यसलाई चाहिँ पहिला आयातित रूपमा आइराखेको हो र यसलाई हामीले रोपण गर्दाखेरि चाहिँ माघ फागुनमा नर्सरी गरेर चाहिँ हामीले बिरुवा रोपण गर्न सक्छौँ भने यसको प्रति किलोग्राम बिउ चाहिँ 5000 देखि 7000 हुन्छ भने मयूरपङ्खी धुपी सङ्कलन गर्नका निम्ति 6-7 जना मान्छेको आवश्यकता पर्दछ र अनि बिउ जीवित रहन सक्ने अवधि भनेको हामीले यसलाई 1 वर्ष यसको बिउलाई भण्डारण गरेर राख्न सकिन्छ भने रोप्नु पूर्व हामीले उपचार गर्न पर्ने विधि खासै त्यस्तो छैन, तैपनि 24 घन्टा जति यहाँले चाहिँ बिउलाई चिसो पानीमा भिजाएर त्यसपछि चाहिँ जैविक पद्धतिबाट उपचार गरेर नर्सरीमा राख्नुभयो भने एकदम राम्रो हुन्छ। र यसलाई उम्रन लाग्ने समय भनेको चाहिँ 1-2 महिना लाग्न सक्छ, यसको उम्रिन ढिलै उम्रिन्छ भने यसको अङ्कुरण प्रतिशत भने 50 देखि 60% अङ्कुरण प्रतिशत हुन्छ। र यो सोधार प्लान्टको रूपमा चाहिँ सबैको घर बगैँचामा हुन्छ र यसलाई चाहिँ विशेष गरेर गमलामा पनि सजाएको हामीले पाइन्छ र यो सजावटको सामग्रीभित्र पर्दछ। हामीले नेपाल कृषि वन बिउ बिजन केन्द्रमा कल्की फुलको पनि बिउलाई सङ्कलन प्रशोधन भण्डारण गर्ने गरेका छौँ भने कल्की फुल चाहिँ समुद्र सतहबाट 1800 मिटरसम्मको दूरीमा हामीले यो कल्की फुल लगाउन सक्छौँ र यसको प्रमुख गुण भनेको सानो आकाशीय सदाबहार गुच्छा भएर फुल्ने, सुक्खा सहन सक्ने, हाँगाहरू धेरै फैलिएको, झुप्पा हुने खालको रातो फुल्ने यो चाहिँ फुल हो। कल्की फुललाई बिउबाट, हाँगा कटिङबाट पनि प्रसारण गर्न सकिन्छ भने यसको मुख्य उपयोगिता सौन्दर्यको सामग्री भइहाल्यो, हेर्न सो प्लान्टको रूपमा भयो भने दाउराको रूपमा पनि प्रयोग गर्न सकिन्छ। त्यसपछि यसको बिउ सङ्कलन गर्ने चाहिँ भदौदेखि चैतसम्म बिउ सङ्कलन गर्न सकिन्छ भने यो चाहिँ आयातित हो। यो विशेष गरेर अस्ट्रेलियाबाट नेपालभित्रको पाइन्छ भने यो चाहिँ फागुन चैतमा यसलाई नर्सरी गरेर हामीले बिरुवा उमार्न सक्छौँ। यो अर्थोडक्स प्रजातिभित्र पर्दछ। यो बिउ अर्थोडक्स हो भने यसका चाहिँ मसिनो बिउ हुनाले 80-85 हजारसम्म प्रति किलोबाट बिरुवाहरू बनाउन सकिन्छ र यसलाई बिउ सङ्कलन गर्नका निम्ति 7 जना जनशक्ति आवश्यकता पर्छ भने यो कल्की फुलको बिउ चाहिँ एक वर्षसम्म हामीले भण्डारण गरेर राख्न सक्छौँ। र यसको खास गरेर विशेष गरेर उपचार बिउ रोप्नुभन्दा अगाडि उपचार गर्न त्यति धेरै पर्दैन। यदि यहाँ हामीले गर्न थालिहाल्यौँ, गरिहाल्यौँ भने पनि जैविक पद्धतिद्वारा चाहिँ हामीले यसको बिउ उपचार गर्न सक्छौँ भने यो बिउ उम्रन लाग्ने समय चाहिँ 2 देखि 3 हप्तामा यो सबै बिरुवाहरू उम्रिसकेको हुन्छ र यसको अङ्कुरण प्रतिशत भनेको चाहिँ 30 देखि 40% मात्रै हुन्छ। र यहाँले यो बिरुवा रोप्नका निम्ति चाहिँ मनसुन सुरु भएपछि अथवा जेठको 15 देखि साउन 15 भित्र बिरुवाहरू रोपिसक्दाखेरि राम्रोसँग हुर्केको हुन्छ। र यो बिरुवा यहाँहरूले रोप्दाखेरि कम्तीमा पनि सिसा कलम साइजको फेद 2 फिट जतिको बिरुवा रोप्नुभयो भने राम्रो हुन्छ भन्ने कुरा मैले यहाँहरूलाई यो हाम्रो नेपाल कृषि वन बिउ बिजन केन्द्रले सङ्कलन प्रशोधन गरेका विभिन्न बिउहरूमध्ये अर्को हामीसँग रहेको छ अशोक भन्ने बिउ। यो अशोक यहाँहरू सबैले देखिरहनु भएको होला। अशोकलाई चाहिँ हामीले रोडको दायाँ बायाँ लगाउने प्रजाति पनि हो र यो कहाँसम्म लाउन सकिन्छ भन्दा समुद्र सतहबाट 1000 मिटरको आसपासमा लगाउन सकिन्छ भने यो मझौला आकारको 10 देखि 18 मिटरसम्म अग्लो बढ्ने सदाबहार बोट हो भने प्रसारण गर्ने तरिका यसलाई चाहिँ बिउबाट मात्रै हो। यसको बिउ धेरै भण्डारण गर्न सकिँदैन र यसको मुख्य उपयोगिता चाहिँ सौन्दर्यको सामग्री नै हो र यो आयातित हो। यसलाई चाहिँ भारत र श्रीलङ्काबाट नेपालमा भित्र्याएको पाइन्छ भने यसको बिउ सङ्कलन गर्नका निम्ति चाहिँ असार भाद्रबाट चाहिँ हामीले बिउ सङ्कलन गर्न सकिन्छ भने यो रोपण गर्ने समय भनेको चाहिँ बिउ गर्नको साथ एक हप्ताभित्र चाहिँ यहाँले रोपिसक्न पर्ने हुन्छ र यसको बिउको प्रकार भने रिक्यालिरेसर हो। यो बिउलाई भण्डारण गर्न सकिँदैन र प्रति किलोग्राम बिउ चाहिँ अशोकको प्रति किलोग्राम बिउ 600 देखि 900 सम्म दाना हुन्छ भने यसलाई चाहिँ बिउ सङ्कलन गर्नका निम्ति 2 जना जनशक्ति भयो भने हामीले 1 किलो बिउ तयार गर्न सक्छौँ र बिउ जीवित रहने अवधि भनेको अत्यन्त छोटो समय अथवा एक हप्ताभित्र चाहिँ हामीले बिउ रोपिसक्नुपर्ने हुन्छ। बिउ रोपण पूर्व के उपचार गर्नुपर्छ भन्ने लाग्न सक्छ। अशोकको लागि चाहिँ यहाँले बिउ रोप्नुभन्दा अगाडि राम्रोसँग सफा पानीले धोएर जैविक पद्धति अनुसारको उपचार गर्नुभयो भने यो चाहिँ राम्रो हुन्छ र यसलाई अशोकलाई चाहिँ उम्रनको लागि 2 देखि 3 हप्ता लाग्छ भने यसको अङ्कुरण प्रतिशत भने चाहिँ 50 देखि 70% हुन्छ। र यहाँले बिरुवा रोप्दाखेरि बिरुवाको चाहिँ सिसा कलम जत्रो साइज भएपछि 2 फिट अल्को भएपछि जेठको 15 पछाडि साउन 15 सम्म वा मनसुन सुरु भएर जमिन गलेपछि यहाँले बिरुवाहरू चाहिँ रोपण गर्न सक्नुहुन्छ। अब नेपाल कृषि वन बिउ बिजन केन्द्रले सङ्कलन, प्रशोधन, भण्डारण, बिक्री वितरण गरेका विभिन्न सौन्दर्य सामग्रीहरू अथवा अर्नामेन्टल प्लान्टहरूमध्ये लहरे पिपल पनि एउटा हो र यो लहरे पिपललाई चाहिँ हामीले समुद्र सतहदेखि 1600 मिटरसम्म रोडको दायाँ बायाँ हामीले लगाउन सक्छौँ। यो चाहिँ ठुलो आकारको हुन्छ। यसको प्रमुख गुण भने 25 देखि 30 मिटरसम्म अग्लो हुन्छ, छिटो बढ्छ, पतझर हो। हामीले रोडको दायाँ बायाँ लगाउनलाई धेरै राम्रो हुन्छ। र यसको प्रसारण गर्ने तरिका भनेको यो साना साना टुक्रा कटिङ गरेर कटिङबाट पनि हामीले प्रसारण गर्न सक्छौँ भने बिउबाट पनि प्रसारण गर्न सक्छौँ। हामीले कटिङबाट प्रसारण गर्ने हो भने यसका चाहिँ 60% पातहरू झरेपछि भुइँमा रहेका पातहरूलाई को अवस्था हेरी सिसा कलम जत्रा टुक्राहरू चाहिँ कटिङ गरेर हामीले सार्न सकिन्छ। यसको प्रमुख गुण भनेको काठ हलुका हुने, हलुका सामग्रीहरू बनाउन सकिन्छ र विशेष गरेर डाले घाँसमा पनि यसलाई प्रयोग गर्न सकिन्छ भने यो चाहिँ यो लहरे पिपल भनेको आयातित चिज हो र यसलाई चाहिँ उत्तर अमेरिकाबाट नेपालमा भित्रेको पाइन्छ भने यसको बिउ सङ्कलन गर्नका निम्ति वैशाखदेखि असारसम्म सङ्कलन गर्न सकिन्छ। बिउ रोपण गर्ने समय भनेको बिउ सङ्कलन गर्नासाथ बिउ रोप्दा चाहिँ राम्रो हुन्छ र यो बिउ चाहिँ अर्थोडक्स बिउमा पर्छ र यसको प्रति किलोग्राम बिउ चाहिँ 7700सम्म बिउहरू हुन्छ भने यसलाई चाहिँ बिउ सङ्कलन गर्नका निम्ति 6-7 जना मान्छेको आवश्यकता पर्दछ र यो बिउ जीवित रहने अवधि चाहिँ 2-3 हप्ता मात्रै रहन्छ यसको बिउ भने रोप्नु पूर्व चाहिँ हामीले जैविक पद्धतिबाट उपचार गरेर रोप्दा राम्रो हुन्छ र बिउ उम्रिन लाग्ने समय भनेको 1 देखि 4 दिनसम्ममा चाहिँ यो बिउहरू सर्लक्क उम्रिन्छ र यसको अङ्कुरण प्रतिशत भनेको 90% हुन्छ। यसका बिउलाई 90% उमार्नका निम्ति चाहिँ हामीले बिउ सङ्कलन गर्ने बित्तिकै बिउलाई सफा गरेर तुरुन्तै नर्सरीमा हाल्यो भने चाहिँ यो छिटो उम्रिन्छ र धेरै बिरुवाहरू पनि उम्रिन्छ। र यसको बिरुवा रोप्ने समय भनेको मनसुन सुरु भएपछि वा पानी परेपछि जेठको 15 देखि साउन 15 भित्र चाहिँ हामीले सिसा कलम साइजको बिरुवाको साइज बनाएर 1 फिट अल्को बिरुवाको साइज भएपछि रोप्दाखेरि राम्रोसँग सर्छ र हुर्किन्छ भन्ने मैले यहाँहरूलाई जानकारी गराएँ। नेपाल कृषि वन बिउ बिजन केन्द्रले सङ्कलन गरेको स्वामी प्रजातिको बिउ छ। यो स्वामी भन्ने चाहिँ समुद्र सतहबाट 1200 मिटरको आसपासको क्षेत्रमा चाहिँ स्वामीलाई हामीले लगाउन सकिन्छ र यो स्वामीको प्रमुख गुण भनेको ठुलो आकारको 30 मिटरसम्म अग्लो हुने, सदाबार हाँगाहरू फैलिरहने र तलतिर झुप्प भएर फुलहरू फुल्ने बोट हो। र यसको प्रसारण गर्ने तरिका बिउबाट हाँगाहरू कटिङ गरेर पनि यसलाई हामीले प्रसारण गर्न सक्छौँ र यसको मुख्य उपयोगिता डालेघाँस, दाउरा र कसै कसैले पूजा पनि गर्ने गर्नुभएको छ स्वामी भनेर धार्मिक रूपमा पनि यसलाई लिन सकिन्छ भने यो चाहिँ नेपालको स्थानीय प्रजाति हो। र स्वामीको बिउ सङ्कलन गर्नका निम्ति वैशाखदेखि असारसम्म चाहिँ हामीले बिउ सङ्कलन गर्न सक्छौँ भने स्वामीको रोपण गर्नलाई बिउ सङ्कलन गर्न साथ वा फागुन चैतमा चाहिँ हामीले स्वामीको बिउलाई नर्सरीमा ब्याड बनाएर रोप्न सकिन्छ। र यो स्वामीको बिउ चाहिँ अर्थोडक्सभित्र पर्दछ र स्वामीको प्रति किलो बिउमा चाहिँ तपाईँको 7500 देखि 8500सम्म बिउहरू हुन्छ। प्रति किलोग्राम बिउ सङ्कलन गर्नका निम्ति 6-7 जना मान्छेको चाहिँ आवश्यकता पर्दछ र यो स्वामीको बिउ जीवित रहने अवधि भने चाहिँ 1 वर्षदेखि 5 वर्षसम्म यसलाई चाहिँ बिउ हामीले जीवित राख्न सक्छौँ। र यो बिउ रोप्नु पूर्व यसलाई उपचार गर्न पनि चाहिँ 8 देखि 16 घन्टासम्म चिसो पानीमा भिजाउने अथवा जैविक पद्धतिबाट चाहिँ यसको बिउलाई उपचार गरिदियो भने एकदम राम्रो हुन्छ। र यसको बिउ उम्रनको निम्ति लाग्ने समय भने 2 देखि 12 हप्तासम्म लाग्न सक्छ र यसको अङ्कुरण प्रतिशत भने एकदम न्यून हुन्छ। र स्वामीको बिरुवा तयार भइसकेपछि बिरुवा तयार हुनका निम्ति तपाईँको सिसा कलम साइजको चाहिँ फेद हुनु पर्यो र 1 फिट जत्रो बिरुवा भइसकेपछि यो आकारको बिरुवालाई चाहिँ हामीले जेठको 15 देखि असार 15 भित्र, साउन 15 भित्र अथवा मनसुन सुरु भएपछि बिरुवा हामीले रोप्न सक्छौँ।